सुप्रभात। आज मिति 2079 साल जेठ महिनाको 2 गते, इस्वी सम्मत 2022 मे महिनाको 16 तारिक। आज बुद्ध जयन्ती साथै किराँत धर्मावलम्बीहरूको महान पर्व उभौली पर्व। बुद्ध जयन्ती र उभौली पर्वको अवसरमा सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। स्थानीय तह निर्वाचन अन्तर्गतको मत परिणामको सम्पूर्ण अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ आज परेको बुद्ध जयन्तीको प्रसङ्गबाट। वैशाख शुक्ल पूर्णिमाका दिन बुधबार देशभर 2565औं बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरी मनाइँदैछ। वैशाख शुक्ल पूर्णिमाका दिन बुधबार देशभर 2565औं बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरी मनाइँदैछ र महापरिनिर्वाण प्राप्ति पनि वैशाख शुक्ल पूर्णिमाकै दिन भएकाले यस दिनलाई बौद्ध धर्मावलम्बीले त्रिसंयोग दिवसका नामले महत्त्वपूर्ण दिनका रूपमा लिने गर्दछन्। नेपालको लुम्बिनीमा इसाई पूर्वक 563 अर्थात् आजभन्दा 2565 वर्षअघि सिद्धार्थ गौतमको जन्म वैशाख शुक्ल पूर्णिमाको दिन भएको थियो। राजा शुद्धोधन र रानी मायादेवीको सुपुत्रका रूपमा चिनिएका गौतम बुद्ध 29 वर्षको उमेरमा घरबार र दरबार त्यागी ज्ञानको खोजीमा लागेका थिए। 6 वर्षको तपस्यापछि 35 वर्षको उमेरमा इसाई पूर्वक 528मा भारतको बौद्ध गयामा वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्त भएपछि भगवान बुद्धका रूपमा उनले विश्व प्रसिद्धि पाए। 36 वर्षको उमेरमा शरदनाथमा उनले पहिलोपटक 5 जना शिष्यलाई प्रवचन दिएको बौद्ध दर्शनको खोज अनुसन्धानमा लागेका बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष सम्पूर्ण कुमार लामाले बताए। पञ्चाशीलमा चोरी नगर्नु, झुटो नबोल्नु, यौन दुराचार नगर्नु, मद्यपान नगर्नु र हिंसा नगर्नु रहेका छन्। मानव समुदायका लागि आवश्यक यी उपदेश दिएकाले नै बुद्धलाई एसियाका तारा उपाधिले पनि सम्मान प्रकट गरिन्छ। आज उभौली पर्व प्रकृति पूजक वा अर्को शब्दमा धरती पूजकहरू नेपालका किराँत समुदायभित्रका विभिन्न जातिले मनाउने प्रसिद्ध पर्व हो, जसको नाम सकेला पर्व पनि हो। आजको दिनदेखि यस वर्ष वा उभौली पर्वलाई ऋतु परिवर्तनको सङ्केत दिने पर्वको रूपमा विभिन्न कार्यक्रमको आयोजना गर्दै एक सातासम्म मनाउने गरिन्छ। वैशाख शुक्ल पूर्णिमादेखि एक महिनाभर मनाइने उभौली पर्व वसन्त ऋतुमा पर्दछ। किराँत समुदायले धुमधामसँग मनाउने उभौली पर्वलाई पृथ्वीमा कृषि युग सुरु भएदेखि नै मनाउँदै आइएको एक पर्वको रूपमा मनाउने गरिन्छ र यस पर्वको पहिलो दिन चण्डी नाच्ने चलन छ, जुन नाचद्वारा प्रकृतिको आराधना गर्ने गरिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आज लुम्बिनी भ्रमणको क्रममा आउँदै हुनुहुन्छ। लुम्बिनी विकास कोषले आज आइपुग्नुहुने भारतीय प्रधानमन्त्रीको स्वागतका लागि आवश्यक सबैजसो तयारी पूरा भएको जनाएको छ। कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईका अनुसार शनिबार बिहान गृहमन्त्री बालकृष्ण खाँडले लुम्बिनीको सुरक्षा व्यवस्था र आवश्यक तयारी निरीक्षण गर्दै कोषका पदाधिकारी र सुरक्षा निकायका प्रमुखसित छलफल गरेका थिए। भट्टराईले केही दिनदेखि नै भारतबाट उच्च सुरक्षा अधिकृत आइसकेको बताएका छन्। भौतिक संरचना निर्माण र सजावटका अलावा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन केन्द्र र मायादेवी मन्दिर सिँगार्ने काम पूरा भएको छ। मोदीको स्वागतका लागि लुम्बिनीलाई सिँगारिएको छ। मायादेवी मन्दिरभित्र र बाहिर रङरोगन गरिएको छ। बाहिरी पुरातात्विक संरचनालाई फुलले सजाएर आकर्षक बनाइएको छ। मन्दिर परिसरभित्र बाहिर र अशोक स्तम्भभित्र सरसफाई गरेर चिटिक्क बनाइएको छ। बाटोघाटो सफा गरेर सुन्दर बनाइएको छ। पवित्र क्षेत्रमा झिलिमिली बत्ती राखिएको छ। लुम्बिनी गुरु योजनाको भैरवा तौलिया सडक खण्ड अन्तर्गत 1 किलोमिटर कालोपत्रे बाटोका दुईतर्फ भारत र बौद्ध धर्मावलम्बीको झण्डा टाँगिएको छ। पर्सा चोकदेखि महिलबारसम्म पनि पोलमा नेपाल, भारत र बौद्ध धर्मावलम्बीको झण्डा टाँगिएको छ। नेकपा एमाले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनले धाँधली गरेको आरोप लगाएको छ। एमाले मतदान र मतगणनाको क्रममा गठबन्धनले योजनाबद्ध रूपमा धाँधली गरेको आरोप लगाउँदै खेद प्रकट गरेको छ। महासचिव शङ्कर पोखरेलले आइतबार विज्ञप्ति जारी गर्दै निर्वाचनमा मतदान र मतगणनाको समयमा गठबन्धनले योजनाबद्ध रूपमा धाँधली गरेको आरोप लगाएका हुन्। एमाले आफू विरुद्ध मोर्चाबन्दीले मात्रै नपुगेर चुनावमा भइरहेको योजनाबद्ध धाँधलीलाई तत्काल रोक्न माग गरेको छ। हामी सत्ता गठबन्धनबाट नेकपा एमाले विरुद्ध गरिएको मोर्चाबन्दीको बावजुद निर्वाचनमा उभिएको पार्टी हो। मोर्चाबन्दीले नपुगेर धाँधलीमा उत्रेको योजनाबद्ध धाँधलीलाई सत्ता गठबन्धनले निरन्तरता दिइरहेको हुँदा यस्तो कार्य तत्काल रोक्न सरकारसँग माग गर्दछौँ, पोखरेलले विज्ञप्ति मार्फत भनेका छन्। उनले पुनः मतदान र मतगणनाका लागि नेकपा एमाले दिएको उजुरी उप गम्भीरताका साथ ध्यान दिई कार्यान्वयन गर्न माग गरेका छन्। एमाले निर्वाचन परिणामलाई सत्ता गठबन्धनको पक्षमा पार्न दोलखाको बैतेश्वर, तामाकोशी, सिन्धुपाल्चोकको मेलम्ची, सिन्धुलीको सुनकोशी, काभ्रेको पाँचखाल, बाराको पसरैता, अछामको साफे बगर, पञ्चदेव विनायक, मंगलसेन, बझाङको 26 पाथिभरा, सर्लाहीको धनकौला, बर्ला, रामनगर, बागमती, रौतहटको करुणिया लगायत दर्जनौं स्थानमा बुथ कब्जा गरेको आरोप लगाएको छ। त्यस्तै निर्वाचन सुरु हुनुभन्दा अगाडि सत्ता गठबन्धनलाई सहयोग हुने गरी गृह प्रशासनले प्रहरी र कर्मचारी खटाएको, मतदातालाई हतोत्साहित गरी गिरफ्तारी गर्ने र मतदानपछि मात्र छाड्ने कार्य गरेको, मौन अवधिमा अनुचित प्रभाव पार्ने गरी विभिन्न गतिविधि गरेको आरोप लगाएको छ। सत्तासीन नेपाली कंग्रेसले नेकपा एमाले जनअभिमत स्वीकार गर्न नसकेर अलोकतान्त्रिक चरित्र देखाएको बताएको छ। प्रमुख प्रतिपक्ष एमाले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनले धाँधली गरेको आरोप लगाएपछि कंग्रेस महामन्त्री गगन थापाले यस्तो प्रतिक्रिया दिएका हुन्। लोकतन्त्रमा निर्वाचनमा जनताले दिएको अभिमतलाई स्वीकार गर्न नसक्ने भनेको चरम अलोकतान्त्रिक चरित्र हो। निर्वाचनमा कहिले जित हुन्छ, कहिले हार हुन्छ। महामन्त्री थापाले भने निर्वाचन प्रारम्भिक परिणामपछि केपी ओलीले जुन प्रतिक्रिया दिनुभएको छ त्यसले फेरि एकपटक भित्रैबाट केपी ओली चरम अलोकतान्त्रिक र अनुदारवादी छन् भन्ने कुरा पुष्टि भएको बताएका छन्। महामन्त्री थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पराजय स्वीकार गर्न नसक्ने एउटा दम्भी र अहंकारी व्यक्ति भएको थापाले बताएका छन्। उनले भने एउटा दम्भी अहंकारी आफ्नो पराजय स्वीकार गर्न सक्दैन भन्ने यो एउटा प्रमाण हो। निर्वाचन हुनु पहिला मतदानका समयमा अहिले मतगणनाको समयमा पनि धाँधली भएको एमालेको आरोपको पनि महामन्त्री थापाले प्रतिवाद गरेका छन्। न्युज अपडेटमा पोखरा, काठमाडौँ र भरतपुर सहित देशका महानगरपालिकाहरूको पछिल्लो मत परिणामको कुराकानी गरौँ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार दिएका बालेन शाह 5000 मत नजिक पुगेका छन्। बिहान 5 बजेको पछिल्लो मत परिणाम अनुसार 7वटा वडाको मतगणना जारी रहँदा शाहले 4905 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका केशव स्थापितले 2614 मत प्राप्त गरेका छन्। गठबन्धनका तर्फबाट नेपाली कंग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 2315 मत प्राप्त गरेकी छन्। भरतपुर महानगरपालिकामा नेकपा एमालेका मेयरका उम्मेद्वार विजय सुवेदीले अग्रता लिएका छन्। गठबन्धनको तर्फबाट माओवादीकी उम्मेद्वार रेणु दाहाललाई सुवेदीले 29 मतले पछि पारेका छन्। सोमबार बिहान 5 बजेसम्म भरतपुर महानगरको 8591 मत गन्दा सुवेदीले 3075 मत ल्याएका छन् भने दाहालले 3046 मत ल्याएकी छन्। यसअघि दाहालले 1 र 2 वडामा मत गन्दा झिनो मतले अग्रता बनाए तापनि 3 नम्बर वडामा सुवेदी अगाडि आएका छन्। भरतपुर महानगरमा स्वतन्त्र उम्मेद्वार उठेका जगन्नाथ पौडेलले पनि 1000 मत कटाएका छन्। उनले 1037 मत ल्याएका छन्। त्यस्तै भरतपुर महानगरको उपमेयरमा कंग्रेसका चित्रसेन अधिकारी 3301 मतसहित अगाडि छन् भने एमालेको समर्थनमा उठेकी राप्रपाकी हिमला गुरुङको मत 2405 मात्रै रहेको छ। अब छोटकरीमा पोखरा महानगरपालिकाको कुराकानी गरौँ। पोखरा महानगरपालिकामा धनराज आचार्यको 2195 मत रहेको छ भने नेकपा एमालेका उम्मेद्वार कृष्णबहादुर थापाको 1970 मत रहेको छ। यता ललितपुर महानगरपालिकामा चिरबाबु महर्जनको 2571 मत रहेको छ। उनी नेपाली कङ्ग्रेसबाट उम्मेद्वार रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारको 1084 मत रहेको छ। वीरगञ्ज महानगरपालिकामा राजेशमान सिंह जो जनता समाजवादी पार्टीका उम्मेद्वार हुन् उनको मत 2832 रहेको छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार विजय कुमार सरावगीको 1286 मत रहेको छ। विराटनगर महानगरपालिकाको कुराकानी गर्नुपर्दा विराटनगर महानगरपालिकामा नागेन कोइराला 3518 मतसहित अग्रस्थानमा छन्। उनलाई नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार सागर कुमार थापाले 2586 मतसहित पछ्याइरहेका छन्। स्थानीय तह सदस्य निर्वाचन अन्तर्गत सोमबार बिहान 5 बजेसम्म 58 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ, जसमा नेकपा एमाले 20 स्थानमा, नेपाली कङ्ग्रेस 20, नेकपा माओवादी केन्द्रले 16 र नेकपा एकीकृत समाजवादीले 2 स्थानीय तहमा प्रमुख पद जितेका छन्। उपप्रमुखमा सबैभन्दा बढी कङ्ग्रेसले 27, एमाले 17, माओवादीले 11, एकीकृत समाजवादीले 3, जनता समाजवादी पार्टीले 1 र स्वतन्त्र उम्मेद्वारले 1 जितेका छन्। मतगणना जारी स्थानमध्ये प्रमुखतर्फ कङ्ग्रेसले सबैभन्दा बढी 273, एमाले 174, माओवादी केन्द्रले 101 र एकीकृत समाजवादीले 16 स्थानमा अग्रता लिएका छन्। त्यस्तै जसपाले 28, लोकतान्त्रिक समाजवादी पार्टीले 11 स्थानमा अग्रता लिइरहेका छन्। इलामको माङ्सेबुङ गाउँपालिकामा नेकपा एमालेका हेमन्त राई अध्यक्ष पदमा निर्वाचित भएका छन्। उनी 3818 मतसहित विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका डिकेन्द्र इन्द्रेगोले 3418 मत प्राप्त गरेका छन्। भोजपुरको आमचोक गाउँपालिकामा नेकपा माओवादी केन्द्र विजयी बनेको छ। माओवादीका अशोक राई 3685 मतसहित अध्यक्ष पदमा पुनः विजयी भएका छन्। नेकपा एमालेका बसन्त राई 3258 मत ल्याएर अध्यक्षमा पराजित भएका छन्। उपाध्यक्षमा माओवादीकै सीता राई 3591 मतसहित विजयी भएकी छन्। नेपाली कङ्ग्रेसका छिरिङ शेर्पा 3180 मतसहित पराजित भएका छन्।
कास्कीको माछापुच्छ्रे गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै पदमा नेपाली कंग्रेस विजयी बनेको छ। आइतबार मध्यराति सकिएको मतगणनाको अन्तिम नतिजा अनुसार पालिका अध्यक्षमा कंग्रेसका मिनबहादुर गुरुङ र उपाध्यक्षमा सीता अधिकारी विजयी भएका हुन्। मिनबहादुरले नेकपा एमालेका विक्रम गुरुङलाई 482 मतान्तरसहित पराजित गरेका छन्। मिनबहादुरले 7099 मत ल्याउँदा विक्रमले 6617 मत पाएका छन्। बागलुङको गलकोट नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका भरत शर्मा निर्वाचित भएका छन्। आइतबार मध्यरातमा सकिएको मतगणना अनुसार सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार शर्माले 5414 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका पूर्णबहादुर काउचा घरतीले 3519 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार मन्जु शर्माले 3262 मत प्राप्त गरेकी छन्। दार्चुलाको लेकम गाउँपालिकामा माओवादी केन्द्रका रामदत्त जोशी निर्वाचित भएका छन्। आइतबार मध्यरातमा सकिएको मतगणना अनुसार नेपाली कंग्रेसको समेत समर्थन पाएका जोशीले 2976 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी परमानन्द जोशीले 2445 मत प्राप्त गरेका छन्। एकीकृत समाजवादीका नरेन्द्र रावलले 83 र स्वतन्त्र उम्मेद्वार दयालु नाथले 38 मत प्राप्त गरेका छन्। पाल्पाको पूर्वखोला गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष सहित सबै ओडामा नेकपा एमालेको प्यानल विजयी भएको छ। गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका नुन बहादुर थापा निर्वाचित भएका छन्। आइतबार साँझ सकिएको मतगणनामा थापा 6039 मतका साथ गाउँपालिका अध्यक्ष निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी एकीकृत समाजवादीका मिन प्रसाद गिरीले 1257 मत मात्र पाएका छन्। उपाध्यक्षमा एमालेकी भगीरथी भट्टराई निर्वाचित भएकी छन्। साथै यो पालिकाका 6वटै वडामा नेकपा एमालेको प्यानलले विजयी भएको छ। पूर्वखोला गाउँपालिकामा यसअघि 2074 सालको स्थानीय तह निर्वाचनमा एमालेबाट उम्मेद्वार बनेका नुन बहादुर थापा र भगीरथी भट्टराई अध्यक्ष र उपाध्यक्षमा निर्वाचित भएका थिए। भरतपुर महानगरपालिका सुरुमा गणना भएका दुईवटै वडामा नेपाली कंग्रेस विजयी भएको छ। मेयरमा कंग्रेस समर्थित माओवादी केन्द्रकी रेणु दाहाल र एमालेका विजय सुवेदीबीच चर्को प्रतिस्पर्धा छ। वडामा समेत गठबन्धन गरेका कंग्रेस र माओवादीलाई एमालेका उम्मेद्वारले कडा टक्कर दिएका छन्। वडा नम्बर 1 को वडा अध्यक्षमा कंग्रेसका केशव महर्जन निर्वाचित भएका छन्। उनले 1397 मत पाउँदा एमालेका शुक्र कुमार श्रेष्ठले 1313 मत पाएका छन्। त्यस्तै वडा नम्बर 2 मा पनि कंग्रेसका मनोज राणाभाट विजयी भएका छन्। उनले 2105 मत ल्याएका छन्। एमालेका कृष्ण केसीले 2058 मत प्राप्त गरेका छन्। बैतडीको शिवनाथ गाउँपालिकामा नेपाली कंग्रेसका कर्ण साउद विजयी भएका छन्। 3165 मत ल्याएर साउद विजयी भएका हुन्। उनका प्रतिस्पर्धी एमालेका उम्मेद्वार हजारी सिंह यादवले 2849 मत ल्याएका छन्। उपाध्यक्षमा भने माओवादी केन्द्रका नरेन्द्र साउदलाई पराजित गर्दै एमालेकी शकुन्तला साउदले 2817 मत ल्याएर विजयी भएकी छन्। बैतडीको पञ्चेश्वर गाउँपालिकामा नेकपा एमालेका गोरखबहादुर चन्द विजयी भएका छन्। उपाध्यक्षमा पनि एमालेकै बीरा भट्ट विजयी भएकी छन्। अध्यक्षमा एमालेका चन्दले 3782 मत ल्याएर विजयी भएका छन् भने उनका प्रत्याशी कंग्रेसका रमेश भण्डारीले 2488 मत पाएका छन्। दैलेखको भैरवी गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षमा दुवै पदमा नेपाली कंग्रेस विजयी भएको छ। अध्यक्षमा रिता साई 16 मतले विजयी भएकी हुन्। अध्यक्षमा रिता साईले 3976 मत प्राप्त गरेकी छन् भने उनका प्रतिस्पर्धी एमालेका सर्वराज महत्तराले 3960 मत प्राप्त गरेका छन्। सङ्खुवासभाको सभापोखरी गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका भीमबहादुर लिम्बू निर्वाचित भएका छन्। एमालेका रत्न सुब्बालाई 702 मतान्तरले पराजित गर्दै लिम्बू विजयी भएका हुन्। दैलेखको गुराँस गाउँपालिकामा एमाले विजयी भएको छ। एमालेका टोपबहादुर विसी 4120 मतका साथ अध्यक्षमा विजयी भएका हुन्। विसीले निवर्तमान अध्यक्ष समेत रहेका कंग्रेस दोलखाका सचिव खेमराज ओलीलाई पराजित गरेका हुन्। ओलीले 3775 मत ल्याएका थिए। सल्यानको कुखाम गाउँपालिकामा नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन विजयी भएको छ। अध्यक्षमा कंग्रेसका मनबहादुर बुढाथोकी 40 मतान्तरले विजयी भएका छन्। बुढाथोकीले 4058 मत ल्याए भने उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका दिल्लीराज जैसीले 4012 मत पाएका छन्। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका युवराज केसी निर्वाचित भएका छन्। उनले 5700 मत ल्याएर निर्वाचित भएका हुन्। उपाध्यक्षमा नेपाली कंग्रेसका विष्णुप्रसाद भण्डारीले 5016 मत ल्याएर निर्वाचित भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षमा भरतलाल श्रेष्ठ निर्वाचित भएका छन्। उनी 622 मतका साथ निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका किरण श्रेष्ठले 598 मत ल्याएका छन्। बाँकेको बैजनाथ नगरपालिकामा मतगणना स्थगित भएको छ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले मतगणनामा संलग्न कर्मचारीको निष्पक्षतामाथि प्रश्न उठाएपछि मतगणना स्थगित भएको हो। हुम्लाको सर्केगाड गाउँपालिका 8मा नेकपा माओवादी केन्द्रका रङ्गमल रोकाए निर्वाचित भएका छन्। उनले 400 मत पाए भने उनका प्रत्याशी नेकपा एकीकृत समाजवादीका रामकृष्ण बुढाले 172 मत ल्याएका छन्। रोकाया पूर्व माओवादी लडाकु समेत हुन्।
सोलुखुम्बुको थुलुङ दुधपोखरी गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका असीम राई निर्वाचित भएका छन्। राईले 4049 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका वीरबहादुर गुरुङले 3511 र नेकपा एमालेका उम्मेद्वार आङबाबु राईले 1601 मत प्राप्त गरेका छन्। गोर्खाको अजिरकोट गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष माओवादी केन्द्रले जितेको छ। अध्यक्षमा दीपक देवकोटा र उपाध्यक्षमा अनिता भुजेल निर्वाचित भएका छन्। देवकोटाले 3787 मत ल्याएका छन्। उनका प्रत्याशी उम्मेद्वार नेपाली कंग्रेसका गोविन्द गुरुङले 3289 मत ल्याएका छन्। उपाध्यक्षमा विजयी बनेकी भुजेलले 3532 मत ल्याएकी छन्। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसकी उम्मेद्वार इन्द्र गुरुङले 3361 मत ल्याएकी छन्। मकवानपुरमा हालसम्म मत परिणाम आएका 36 वडा मध्ये नेपाली कंग्रेसका उम्मेद्वार 19 वडामा निर्वाचित भएका छन्। नेकपा माओवादी केन्द्र 10 र नेकपा एमालेका उम्मेद्वार 7वटा वडामा विजयी भएका छन्। कंग्रेसले भीमफेदी, मनहरी, कैलाश राक्सीराङमा 3-3वटा वडा, इन्द्र सरोवर, गढी र बकैया गाउँपालिकामा 2-2वटा वडा र हेटौडामा एउटा वडामा जित हासिल गरेको छ। माओवादी केन्द्रले थाहा नगरपालिकामा 4वटा, बकैयामा 2 र भीमफेदी, कैलाश, रक्सीराङ र बागमती गाउँपालिकामा 1-1 वडामा जितेको छ। एमाले भीमफेदीमा 3, इन्द्र सरोवरमा 2, कैलाश र राक्सीराङमा एउटा वडामा जित हासिल गरेको छ। मकवानपुरका 10 स्थानीय तहमध्ये 9वटामा सत्तारूढ गठबन्धन र इन्द्र सरोवरमा एमाले प्रमुख अग्रता कायम गरेको छ। महोत्तरीको बर्दिवास नगरपालिका 1 को वडाध्यक्षमा स्वतन्त्र उम्मेद्वार भोला खड्का निर्वाचित भएका छन्। उनले 896 मत ल्याएर निर्वाचित भएका हुन्। खड्काले 424 मतान्तरले नेकपा एमालेका उम्मेद्वार बाबुकाजी चौलागाईलाई पराजित गरेका हुन्। जाजरकोटको बारेकोट गाउँपालिका 7 को वडाध्यक्षमा स्वतन्त्र उम्मेद्वार विशाल किरण बस्नेत निर्वाचित भएका छन्। उनले 313 मत ल्याएर विजयी भएका हुन्। बस्नेतका प्रतिस्पर्धी नेकपा एमालेका रत्नबहादुर थापाले 236 मत ल्याएका छन्। माओवादी केन्द्रका उम्मेद्वार शान्तबहादुर बस्नेत क्रान्तिले 254 मत प्राप्त गरेका छन्। बाराको कोलहबी नगरपालिका 10 वडाध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार कुञ्ज बिहार चौधरी निर्वाचित भएका छन्। कुञ्ज बिहारी चौधरीले 73 मतले निकटतम प्रतिस्पर्धी रञ्जित चौधरीलाई हराएका हुन्। बागलुङको बागलुङ नगरपालिका 2 को अध्यक्षमा नेकपा एकीकृत समाजवादीका सुरज बसेल विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रामबहादुर जीसीलाई 30 मतान्तरले पराजित गर्दै बसेल निर्वाचित भएका हुन्। बसेलले 428 मत ल्याउँदा जीसीले 398 मत ल्याए। बसेल 5 दलीय गठबन्धनका साझा उम्मेद्वार हुन्। उनीसँगै वडा नम्बर 2 मा गठबन्धनको प्यानल नै विजयी भएको छ। मकवानपुरको राक्सीराङ गाउँपालिकामा मतगणना रोकिएको छ। मतगणनाको क्रममा निर्वाचन अधिकृतको हस्ताक्षर नभएका 5वटा मतपत्र भेटिएपछि मतगणना कार्य रोकिएको हो। रूपन्देहीको कञ्चन गाउँपालिका 1 को वडाध्यक्षमा नेकपा एमालेका हरिनारायण थारू निर्वाचित भएका छन्। उनी नेपाली कंग्रेसका उम्मेद्वार चन्द्रबहादुर राणालाई 95 मतान्तरले पछाडि पार्दै निर्वाचित भएका हुन्। थारूले 1637 मत पाउँदा राणाले 1542 मत प्राप्त गरेका छन्। नेकपा एकीकृत समाजवादीका खगेश्वर भूषालले 56 मत पाएका छन्। 3वटा मात्र गाउँपालिका रहेको रुकुम पूर्वको 31वटा वडा मध्येमा 16वटा वडाको मत परिणाम सार्वजनिक भएको छ। 16वटा वडाको मत परिणाम सार्वजनिक भइसक्दासम्म 13वटा वडामा माओवादी केन्द्रले विजय हासिल गरेको छ। नेपाली कंग्रेसले 2वटा र नेकपा एमाले एउटा वडामा विजय हासिल गरेको छ। 72 वडा रहेको रोल्पामा हालसम्म 37वटा वडाको अन्तिम मत परिणाम आइसकेको छ। प्राप्त मत परिणामका आधारमा नेकपा माओवादी केन्द्रले 25 वडामा निर्वाचित भएको छ भने नेपाली कंग्रेस 6वटा वडामा विजयी भएको छ। के समाजवादी र स्वतन्त्र उम्मेद्वारले एक एकवटा वडामा निर्वाचित भएका छन्। गुल्मीको चन्द्रकोट गाउँपालिका 1 को वडाध्यक्षमा स्वतन्त्र उम्मेद्वार कमल केसी निर्वाचित भएका छन्। 614 मत ल्याएर उनी वडाध्यक्षमा निर्वाचित भएका हुन्। केसी नेपाली कंग्रेस समर्थक हुन्। उनका प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका टङ्कबहादुर केसी नवीनले 454 मत ल्याएका छन्। उक्त वडामा नेकपा एमाले उम्मेद्वार उठाएको थिएन। हुम्लाको ताजकोट गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका लाल केश जैसी विजयी भएका छन्। जैसीले 1810 मत ल्याएर एमालेका अजमल बुढालाई पराजित गरेका हुन्। एमालेका 995 मत मात्र प्राप्त गरे। सोलुखुम्बुको लिखुपिके गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसकी मिना कार्की विजयी भएकी छन्। उनले 1169 मत ल्याएकी छन् भने उनका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका डम्बर बस्नेतले 1141 मत प्राप्त गरेका छन्। त्यस्तै गाउँपालिकाको उपाध्यक्षमा डवाङ लाप्पा शेर्पाले 1411 मत ल्याएर निर्वाचित भएका छन्। बाजुराको स्वामी कार्तिक खपार गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका भरतबहादुर रोकाए निर्वाचित भएका छन्। उनी 2011 मत ल्याएर निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी एमालेका चतुर्भुज शाहीले 1757 र नेकपा एकीकृत समाजवादीका चिरञ्जीवी शाहीले 1282 मत प्राप्त गरेका छन्।
गुल्मीको मदाने गाउँपालिका 2 को वडाध्यक्षमा नेकपा एमालेका माधव प्रसाद भूषाल निर्वाचित भएका छन्। भूषालले 785 मत ल्याएका छन्। उनका प्रत्याशी नेकपा एकीकृत समाजवादीका गोकर्णबहादुर सेन ओलीले 625 मत ल्याएका छन्। जारी मतगणनामा नेपाली कंग्रेसका उम्मेद्वारले गाउँपालिका अध्यक्षमा अग्रता लिइरहेको छ। पर्साको जिरा भवानी गाउँपालिका 1 को वडाध्यक्षमा नेकपा एमालेका रामशरण खवास विजयी भएका छन्। 1288 मत ल्याएर खवास वडाध्यक्षमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका शेख नुमान आजमले 933 मत प्राप्त गरेका छन्। वडा सदस्यहरूमा पनि एमालेकै उम्मेद्वारहरू विजयी भएका छन्। गुल्मीको मुसिकोट नगरपालिका 2 को वडाध्यक्षमा नेपाली कंग्रेसका रविन्द्र केसी निर्वाचित भएका छन्। 938 मत ल्याएर केसी विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका महेन्द्र घिमिरेले 753 मत ल्याएका छन्। दार्चुलाको महाकाली नगरपालिकाको मेयरमा नेकपा एमालेका नरसिंह चौसिर निर्वाचित भएका छन्। उनले नेपाली कंग्रेसका उम्मेद्वार हंसराज भट्टलाई 1000 भन्दा बढी मतान्तरले हराएका छन्। बागलुङको तमानखोला गाउँपालिकाको उपाध्यक्षमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार तारानाथ शेर्पालीले जम्मा एक मत प्राप्त गरे। नेपाली कंग्रेस समेतको समर्थनमा उम्मेद्वार बनेका उनलाई मतगणना सकिँदा जम्मा एक मत मात्र प्राप्त भयो। उपाध्यक्षमा उम्मेद्वार बनेका सिर्जापतिको कलम चिन्हमा एक मात्र मत प्राप्त भएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। गोर्खा नगरपालिका 5 को वडाध्यक्षमा नेकपा एमालेका उम्मेद्वार खिलबहादुर राणा निर्वाचित भएका छन्। उनी 453 मत ल्याएर निर्वाचित भएका हुन्। उनका प्रत्याशी उम्मेद्वार नेपाली कंग्रेसकी गीता थापा मगरले 428 मत ल्याएकी छन्। गुल्मीको मालिका गाउँपालिका 8 को वडाध्यक्षमा नेकपा माओवादी केन्द्रका सूर्यबहादुर जीसी निर्वाचित भएका छन्। 1012 मत ल्याएर जीसी निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका रोशन पौडेलले 833 मत ल्याएका थिए। रूपन्देहीको मायादेवी गाउँपालिका 1 को वडाध्यक्षमा एमालेका पल्टु लोध निर्वाचित भएका छन्। लोधले 722 मत प्राप्त गरी विजयी भएका हुन्। लोधका निकटतम प्रतिस्पर्धी जनता समाजवादी पार्टी जसपाका तपनाथ पाण्डेले 588 मत ल्याएका छन्। निर्वाचन सम्बन्धी थप ताजा जानकारीका लागि तपाईँले हाम्रो यस युट्युब च्यानल इनसाइड नेपाल न्युज टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। साथै तपाईँलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनु होला। थप अपडेटसहित केही समयपछि तपाईँमाझ फेरि उपस्थित हुने बाचा गर्दै म सुजन पौडेल पनि आज्ञा चाहन्छु। नमस्कार।